फ्याँकेँ है। र यो चाहिँ अथवा राम्रो रहेछ। यसले चाहिँ म अब कुखुराहरू निकै ठुलो भयो है, अब चाहिँ त्यो अस्ति बनाएकोमा चारो बेसी पोखायो है, बाहिर पनि छोडेको छु नि त्यो चल्लाहरूलाई, त्यसै कारणलाई अब चाहिँ यसलाई चाहिँ म कुखुरालाई चारो दिने बनाउँदैछु है त। कसरी बनिन्छ तपाईँहरू हेर्नुहोस् ल। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा अब काट्नुको लागि हँसिया या त छुरी बिलेट केही पनि भयो भने भइहाल्छ, सजिलो छ, तपाईँहरूले पनि घरमै बनाउन सक्नुहुन्छ है। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अब फलो गर्नु नभुल्नु होला है। र अब यो बनाएको हेरौँ है त। यसको लागि चाहिँ के गर्नुपर्छ सबैभन्दा पहिला भने चाहिँ नि, अब हँसियाले काट्दा पनि भयो है, छुरीले काट्दा पनि भयो। म चाहिँ छुरीले काट्दैछु है। यो छुरी चाहिँ अलैँची टिप्ने छुरी, यसलाई पनि मैले जुगाड गरेर बनाएको छु। हेर्नुहोस्, छाताको डन्ठीलाई चाहिँ अब बिहार पर्मानेन्ट, अब यो सक्छ यो सक्दैन, यस्तै जुगाड है। अब यसको बनाउँछु है त। सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर काट्नुपर्ने हुन्छ ल, यहाँनिर टक्कै काट्नुपर्ने हुन्छ है त। अब काट्छु ल। र साथीभाइ तपाईँहरूले मेरो भिडियोलाई लाइक पनि गर्नुहोस् है त, अनि तपाईँहरूले यो भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर गर्नु चाहिँ नभुल्नु होला। अब मैले सानो यो पार्टलाई चाहिँ निकालिदिएँ, अब हेरिहाल्नुहोस् यस्तो बनाएँ है। अब चाहिँ तपाईँहरूलाई देखाउँछु ल यसको यो कसरी चाहिँ अब यसमा चारो लाउँछ र कुखुराले खान्छ भनेर है। अब भिडियो चाहिँ त्यस्तो लामो हुँदैन, आजकल छोटो छोटो बनाउँछु है। तपाईँहरूले राम्रो लाग्यो भनेदेखि मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। ल अब यसको रिजल्ट हेरौँ है त। र साथीभाइ चल्ला चाहिँ आजकल चाहिँ निकै ठुलो भयो, अन्त मैले चाहिँ अहिले चल्लालाई चाहिँ निकालेको छु, यता जहाँ डुल्दैछ है। र मैले बनाएकोलाई चाहिँ यहाँ लिएर आएको छु। अब यसमा चाहिँ म चारो हाल्छु है, लगाइदिइराखेको छु। अब ठक्कै हो, जति खानु मनपर्छ खान्छ हो। अन्त अब यो चाहिँ अहिले छोडेको छु मैले, चल्लाहरू कता चर्नु गएको रहेछ, अहिले म लिएर देखाउँछु तपाईँहरूलाई है। यो अब यसरी राख्नुहोस् है, तपाईँहरूले गम्बुट चाहिँ नफ्याँक्नुहोस्। तपाईँहरूले देख्नुभयो होला है फाइनल रिजल्ट चाहिँ यस्तो है। अब कति खानु मन लाग्छ खान्छ जान्छ, यिनीहरू आफ्नो धुनले खान्छ जान्छ है, मजाले देख्नुभयो होला नि। अब यसरी यसरी लगाइदिनु भयो भने चाहिँ अब कति सुविधासँगले खान्छ जान्छ। चल्लाहरू चाहिँ पुरा ठुलो भइसकेको छ नि त, अन्त छोडिदिएको अहिले चाहिँ हो, घाममा चाहिँ छोडिदिन्छ, दिनभरि चाहिँ यसरी खान्छ है। ल त साथीभाइ कस्तो लाग्यो मेरो जुगार है? राम्रो लाग्यो भनेदेखि चाहिँ अब तपाईँहरूलाई फेरि पनि भन्दैछु है, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला र भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् पुरा है। तपाईँहरूले त सिकिहाल्नु भयो, अरूले पनि सिकोस् न है यस्तो आइडियाहरू। तपाईँहरूले यस्तो गम्बुटहरू पनि नफ्याँक्नुहोस् के नै पनि। र चिन्नुभयो होला यो गम्बुट भनेको के हो, तपाईँहरूको अब जग्गामा के भनेर चिन्छ है, हाम्रो जग्गामा चाहिँ गम्बुट भनेर चिन्छ है। यसलाई चाहिँ बर्खामा पानी झरीमा लाउनु काम दिन्छ र फाटेपछि चाहिँ केमा काम दिन्छ देख्नुभयो होला, कुखुरालाई चारो दिनेमा साथीभाइ हो।